छ र आज चाहिँ धार्मी डाँडातिर घुम्न जान्छु, त्यहाँको तपाईलाई भ्युज देखाउनेछु। र अहिले पोखराको चिसो चिसो मौसम छ, बिहानदेखि अलिअलि पानी परेको र दिनमा पनि शीतल हुने मेरो अनुमान छ। ल जाउँ हजुर धार्मी डाँडा। बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। अहिले म पोखरादेखि निकै माथि यो धार्मी भ्यू टावरमा आएको छु र यहाँको नजाराबारे तपाईँलाई आजको यो यता चाहिँ धार्मी भ्यू टावर र ठ्याक्कै म पोखरादेखि लगभग निकै माथि आएको छु हजुर। तपाईँलाई यो भ्यू टावरहरू देखाउँदै गर्दा अहिले चाहिँ म यो माथि डाँडा, निकै माथि डाँडामा आएको छु र यहाँको दृश्य यस्तो छ हजुर। र यहाँ एउटा मन्दिर रहेको छ र कोटेश्वर महादेव मन्दिर पोखरा 19 धार्मिक कास्की भनी लेखेको छ। माथि माइक पनि झुन्डाएको छ र यहाँ चाहिँ राम्रो चिटिक्कै परेको ढुङ्गाले यो छाइएको छ र भित्रपट्टि मन्दिरमा यो छ हजुर तपाईँको सरस्वतीको शिवलिङ्ग लगाएर घन्टी, पुरानो खालको घन्टी यहाँ झुन्डिएको देखिन्छ। अगाडिपट्टि सानो यो मूर्ति, यो बसाएको मूर्ति देखिन्छ भने यता जताततै यो यहाँ चाहिँ एउटा चाहिँ बस्नेको लागि च्याट्टै परेको बस्ने ठाउँ र यो डिलडिलमा चाहिँ पुरै रिलिङ हालेको छ, रिलिङ। र मैले तपाईँलाई देखाउँदै गर्दा यो चाहिँ पुरानो टाइपको यो घर र जथाभावी फोहोर नफालो है भन्ने लेखिएको छ र यतापट्टि चाहिँ यस्तो नजारा छ हजुर। यो टाढा टाढा यो पानी पर्ने मौसम भएकोले अहिले मौसम धुँधुलो पनि छ र तपाईँलाई भ्यू देखाउन सकेको छैन र मौसमले पनि साथ दिएको छ। अहिले शीतल छ। यो माथि धार्मी डाँडा यो भ्यू टावरमा आएको छु र मौसम चिसो चिसो हावा तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो पछाडिपट्टिको यो पुरै रिलिङ लगाएको छ। यो कुहिरोले गर्दा धुँधुलो पनि छ हजुर। यो लामोचोर तलतिर द्वीप पर्छ भने यता लामोचोर र पारिपट्टिको देखिएको यो मुस्ताङ हाइवे, बेनी जोमसोम जाने हाइवे परको उतातिर यो ह्याङ्जा यो देखिएको तपाईँहरूले यो देखिएको र तलतिर न्याउली कराउँदैछ र उतापट्टिको यो आगो लाउने ढडालो लाउने चाहिँ एकदम राम्रो सिस्टम हजुर। यो पुरै यो वनै सफा भएको छ यो यतातिर। र अहिले म ठिक घार्मीको यो भ्यू टावरको माथि उभिएको छु र एउटा मन्दिर देखिन्छ र तल रेलिङ लागेको देख्छु हजुर। यो र पुरानो घर जस्तो छ, यहाँ पिकनिक खाने होला, मैले आगो फुकेको देखेको छु। र यता लामोचरको यो भाग, यो यता माथितिर उतातिर ह्याङ्जा एमडी र तलतिर डढेलो लागेको छ। अब वनहरू यो माथि आउनुलाई त्यो तलको हजुर यो बाटो यहाँबाट आउने गर्छन्। निकै उच्च ठाउँ छ यो भ्यू टावरमा र सुरुरु हावा परेको छ, हावा चलेको छ, आनन्द छ हजुर। पक्कै पनि यो घार्मी भन्ने ठाउँमा तपाईँहरू घुम्न आउनु होला पक्कै पनि। यता तल बाटो चाहिँ यहाँ लामोचौर जाने बाटो यो तल देखिएको छ। र तपाईहरुलाई मैले प्रत्येक दिन जस्तो भिडियो हालेको छु र विभिन्न ठाउँहरूको पक्कै पनि तपाईहरुले सब्सक्राइब बटन दबाएर सेयर लाइक गरेपछि बेल I घन्टीमा ट्याक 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 गरेर थिच्नु होला हजुर। यो चाहिँ कन्जुसाइ नगर्नु होला। मैले तपाईहरुलाई केही माग्दैन, सिर्फ मेरो च्यानललाई अगाडि बढाउनको लागि यो तपाईहरुलाई यो कुरा रिक्वेस्ट गरेँ। यही हो हजुर। मैले भिडियो अपलोड गर्दै गर्दा मैले चाहिँ कुनै सिनेमेटिक सिन नलिकन एउटा ठेट ठाउँ ठाउँको भ्लगिङ गर्दै गर्दा तपाईँले धेरै माया दिनुभएको छ। पक्कै पनि मेरो च्यानललाई अझ अगाडि बढाएर अब भविष्यमा मैले गाउँघरको रीतिरिवाज र कल्चर र मैले बिचबिचमा गाउँघरको पनि हालेको छु हजुर। यो चाहिँ मेरो नयाँ नयाँ च्यानल भएकोले धेरैले मन पराइदिनु भएको छ। यो पक्कै पनि तपाईँले साथ सपोर्टबाट मेरो च्यानल अगाडि बढ्ने हो। हस् त है त हजुर, नभुल्नु होला, ट्याक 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 पार्नु होला। ल हजुर, हाम्रो पालामा चाहिँ बासी ढेँडो खाएर हुर्किन्थ्यो। अहिलेको नास्ता हेर्नु हजुर बजारको, यो अन्डा भयो, यो ब्रेड भयो, ब्रेड के हो रुसी ब्रेड, अनि यो भयो, यो के हो पप, यो नि पप। यी यस्तो खाए पो आजकलको मान्छेहरू अल्को अल्को हुनेछन्। हाम्रो पालोमा त बासी ढेँडो खाने, उहीँ भारीले थिच्ने, के को अल्को भइन्थ्यो। यस्तो छ बजारमा हजुर नास्ता। गाउँघरकोले हेर यो कतिको राम्रो हो, यो मिठै हुँदो यो त खाँदाखेरि त है हजुर। नास्ता पोखराको नास्ता बजारतिरको।